शान्तिनगर गाउँपालिका वडा नम्बर ५ को लगभग आधा गाउँमा बिजुली बत्तीको ठूलो समस्या थियो। प्रत्येक घरमा बिजुली बत्ती पुगे तापनि पावर भने थिएन। समाजसेवी छविलाल चौधरी, वडा अध्यक्ष उपेन्द्र बहादुर रावतको निरन्तर प्रयासपछि आज 50 केबीको ट्रान्सफर्मर जोडिएको छ। ट्रान्सफर्मर जोडिएसँगै स्थानीयहरू खुसी भएको छविलाल चौधरी बताउनुहुन्छ।
यो ट्रान्सफर्मर नहुँदाखेरि रङ्गैजाको ठुलो थारू गाउँ, यो गौरी डाँडा, अनि त्यसपछि रजघटुवा, यतातिर मोटर चलाउनलाई साह्रै समस्या, पानी तान्नलाई समस्या, अनि यो कम्बाइन मिल चलाउन समस्या, फर्निचर चलाउनलाई समस्या। यो 50 केबीको ट्रान्सफर्मर भएपछि अहिले यो उपभोक्तालाई धेरै राम्रो सहज भएको छ। अहिले आएर यो हाम्रो 2081 साल चैत्र महिना आज 12 गते हाम्रो यो ट्रान्सफर्मर जडान भएको छ। यो जडान भएपछि यहाँका उपभोक्ताहरू चाहिँ साह्रै खुसी हुनुहुन्छ।
शान्तिनगर गाउँपालिका वडा नम्बर ५ मा रहेका काठका पोल सबै हटाइसकेको र सबैको घरमा बिजुली बत्ती पुगिसकेको वडा सदस्य गङ्गाराम डाँगी बताउनुहुन्छ।
अहिलेसम्म त पूर्णागत रूपले त राम्रै रहे जस्तो लाग्छ मलाई त। हामीले कुनै पक्ष विपक्ष आफ्नो अर्काको भन्नभन्दा पनि सब हाम्रै हो, हामी हामी हौँ, सबै हामी नै हौँ भन्ने सोच राखिरहेको छौँ हामीले अहिलेसम्म। कसैले हामीलाई त्यस्तो किसिमको नराम्रो टिका टिप्पणी पनि गर्नुभएको छैन। केही एक आधा त अब जहाँ पनि आफ्नो या अर्काको कसैले पनि गरिहाल्नुहुन्छ, तर त्यति साह्रै नराम्रो पनि छैन। काम सहज छ, सहज तरिकाले गरिराखेका छौँ। जो पहिला आउँथ्यो त्यो बजेट नआएर अलिक कम आए तापनि कमलाई पनि हामीले सहयोग सदुपयोग गरिरहेको छौँ। मेरो आफ्नो मेरो विचारमा मैले अहिले यसो घुम्दा लगभग प्रायः जसो म घुमिराखेको हुन्छु। मलाई लाइनको समस्या भयो, मलाई अलिकति पोलको समस्या भयो भन्ने सायद म आफै आफ्नै टोलमा थिएँ होला, तर त्यो पनि हिजो साँझ राति हामी 8 बजीसम्म हाम्रो वडा अध्यक्षको सक्रियताले गर्दा हामी 8 बजीसम्म हामी त्यो सफल गर्न सक्यौँ। एउटा काठको पोल थियो, त्यो काठको पोल फालेर सिमेन्टको पोल हाल्यौँ। एक ठाउँ बिचमा भाँचिएको पोल हामीले पहिल्यैदेखि त्यसलाई हार हजार गरेर राखेर आएका थियौँ, त्यसलाई फालेर अहिले फेरि फलामको पोल जोइन गरेका छौँ। अनि लास्ट पुछारमा अर्को एउटा एकदम तार तल भुइँतिर लर्ती राखेको थियो, त्यसलाई पनि फेरि पोल गाडेर त्यसलाई पनि हामीले राम्रो बनायौँ। अब मेरो विचारमा हाम्रो यो एरियामा काठको पोल पनि, काठको पोल त सबै अब नभएर सिमेन्टको पोल र फलामको पोल जोइन भयो होला। अरू बाँकी ठाउँमा लाइनको असुविधा छ भन्ने सायद मलाई त्यस्तो हामीलाई जस्तो जति हामीलाई चाहिनुपर्ने त्यति चाहिँ पुगेको थिएन। हामीलाई जो हर्स पावर त्यो कम थियो। हाम्रो मिल, फर्निचर, फ्रिजहरू गाउँ गाउँमा घर घरमा अहिले त प्रायः सबैले फ्रिजहरू युज गर्ने बेला भइसकेको छ। अब त्यसले गर्दामा अलिक कम पावर कम थियो। अब यसले अलिकति सहज हुन्छ कि भन्ने आशमा छौँ।